Sakhan chama tosa nemang?
Sakhan?
Sakhan. Sa, sa.
Sakhan?
हजुर।
Sakhan उति साह्रो चा खान्छु, खान्छु, तर बक्साहरू, समोसाहरू पहिले छोडिहालेको, वासाहरू खान्छु, तर दाँत छैन, मिसिन छैन, अनि जिब्रोले यो नङले चिमोटेर कति खानु? अनि त्यस्तो उति साह्रो मासुको अरू छुद्दे हुन्छ जहानहरू, मलाई उति छुद्दे छैन। र उनीहरूले त दिन्छु, खाऊ भन्छु। अनि मलाई बिचराहरू, तिमीहरूले चाहिँ मलाई चाहिँ नभन है, अलिकति दुध र एक पुरी दुई पुरी बिस्कुट हो भने यति भनेर खान्छु हौ। के भयो? यो मुखमा त अटिन्छ, तर अर्को चाहिँ छुट्दैन।
Khonki वाछोन खाबा demdiga tocha nemang?
वाछोन खाबा अब आफ्नो खाने बच्चेहरू थियो, तर अहिले बन्द छ। कहिलेकाहीँ दिवापामा हो भनेदेखि खानुपर्छ नै, कसम छैन, खान्छु। अब त्यो उहाँहरू कहिले कहिले कोसेली पात आएको त अब खानु पर्यो नि, त्यस कारणले स्वभावको लागि। तर हत्केलो बारो
अलिकति यति, यति।
बदलको बिर्को हुन्छ नि, खप्प लगायो, आधा पसिजान्छ, आधा चाहिँ बाहिर, किन कि मान्छेले अलिकति खान्छु खानुको लागि, तर भए बिसाउँछ कि जस्तो पुरा लाग्छ। वाछोन बन्दैन खान्न। हेङमा त्यो राम्रो खालको चाहिँ भन्दाखेरि खाउँला जस्तो, तर भए बिसाउँछ। त्यस कारणले मेरो चिया मात्रै अहिले। डिउ खाँदै थिएँ, डिउले पनि अहिले यो घुँडाहरू बिसाउँछ कि जस्तो लाग्छ, यो बात बारो। अनि मिरिन्डा, मिरिन्डा अलि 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 खान्छु, धेर खान्न फेरि।
अहिले तपाईँलाई कस्तो बेथा छ कि छैन?
हजुर?
बेथाहरू छन् कि छैनन् तपाईँलाई? रोगहरू छन् कि छैनन् अहिले?
रोगहरू?
हजुर।
मेरो रोग?
हजुर।
रोगको लागि त अब अलिकति हिँड्यो भने धम्की छ। पहिलेको मैले यो प्रेसर छ, प्रेसर त मेरो त कहिले एकै दिन 210 पुगिजान्छ, एकै दिनमा फेरि 105, 6, 7 आइजान्छ, झरिजान्छ। त्यस्तो हुन्छ र त्यति बढेको बेला र घटेको बेला चाहिँ अलिक बोल्नु पनि मन हुँदैन, अल्छी पनि लाग्छ, रिस मात्रै उठ्छ। त्यो प्रेसरले त्यस्तो काम गर्छ, झन्डै झन्डै काम बिगार्ला जस्तो प्रेसरले त रिस उठ्छ उत्तै। रिस उठेपछि यो प्रेसर भनेको नराम्रो छ, अब मेरो प्रेसर चलेछ है जस्तो लाग्छ। अनि फेरि घटेपछि मरिजाउँ जस्तो लाग्छ। त्यति बेला त्यस्तो छ। 145, 40 त्यति हो भने मलाई ठिक छ। अर्को 70, 65 निचे। अनि त्यो धम्कीको त के, 75, 80 हुन्छ।
Okto tocha nemang दिवा?
ओक्तो दिनैपिच्छे नखाइ हुँदैन मेरो त। योले सलरले ल्याइदिन्छ, वेलफेयरले ल्याइदिन्छ। अब 2-4 दिनमा आउँछ, 3-3 महिनामा ल्याउँछ। त्यति नै त्यो नखाइकन प्रेसर र यो अरू फेरि एउटा मेरो रोग छ, के छ भनेदेखि यो जनै रोग भन्दो रहेछन्। त्यो कहिल्यै नजानेको, जन्मेकोदेखि नजानेको, मधेसमा हुँदा फ्याट्टै हाम्रो त्यो 68मा हो कि 78मा हो, चट्टै चार पाँचजना यहीँ उत्र्यो। त्यो अझै छ। त्यो अब के भनेदेखि त्यसलाई सिकार बन्द गर्नुपर्छ। तर बेलुका यहाँ हो भनेदेखि त केही हुन्थ्यो। यहाँ हुने त यहाँ मोहन सरलाई लाग्यो, 2 महिना अस्पताल धाउने उसलाई 2 महिनामा उसको निको भयो। उसको भतिजो अस्पताल नजाने हुनाले 12 दिनमा निको भयो। माइतीमा मेरो भतिजिनीलाई 6-7 दिन पनि लागेन, उसको पनि निको भइगयो। मेरो त अब 6-7 वर्ष भयो, अझै चल्छ। यहाँ छ, यहाँदेखि कहिले त खान्छ ततिर, कहिले छ सिकार नखानुपर्ने रहेछ। मधेसमा भयो, बिमार छ अरे बाजे भन्छन्, यहाँ यस्तो यस्तो हाम्रो देवा हाम्रो काका भन्छ, वासा नै लिन्छ। अब दुईवटा तिनवटा खाँदा त्यसले त त्यो सिकार त त्यसको लागि त यसको लागि त बिग्रो छ नि। त मेरो त अब 6-7 वर्ष भयो। फेरि अलिकति मेरोमा हावा पनि छ। हावा छ भनेदेखि कस्तो भनेदेखि, पहिले उता जाँदाखेरि एउटा भोटेले भनेको थियो कि तपाईँकोमा हावा छ भने। अरे बाहुनले पनि भन्यो, म विराटनगर अस्पताल जाँदैछु, अलिक ज्वरो आउँदैछ भनेको त ऊ धामी काम पनि गर्छ नि, यहाँको नेपाल धामी काम पनि गर्छ, पुरोहित काम पनि गर्छ। त्यसले तर पुरोहित त हाम्रो त यताको थियो, तर उसले पनि हाम्रो कहिले कहिले त अब एउटा सद्गुरु भनेको एउटा हुन्छ, ज्ञान गुरु त हजारवटा हुन्छ नि।
दिवा।
हजुर।
अहिले के के काम गर्न सक्नुहुन्छ?
काम गर्नु?
हजुर।
काम गर्नु त आँखाको वरिपरि घुम्नु त्यति पनि मुस्किल छ, सक्दिनँ।